गाइस, गुड मर्निङ सबैजनालाई। स्वागत छ मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज फेरि अर्को एउटा नयाँ भ्लग स्टार्ट गर्दैछु। आज त हेर्नु न पुरा पानी पर्दैछ हाम्रो गाउँमा चाहिँ, अरू जग्गा पनि परिरहेको होला होइन, तपाईँहरूकोतिर पनि आजको वेदर चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ साथी हो। आज चाहिँ सायद लाग्दैछ मलाई दिनभरि नै पानी पर्छ। हिजो र अस्ति त पुरा ठुलो, मतलब हिजो र अस्ति चाहिँ पुरा घाम लागेको थियो होइन, अहिले चाहिँ आजदेखिको चाहिँ पानी, आज चाहिँ अहिले चाहिँ असार रहेछ नि त, आजदेखिको चाहिँ असार लागेछ नि त, पानी चाहिँ आज पुरा छ। अन्त यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ, हामीले चाहिँ अस्ति मैले र मेरो हस्बेन्ड भएर चाहिँ सयपत्री र मखमली लगाएको थिएँ, सयपत्री फुल दिवालीको लागि मजाको भइरहेको छ। अनि धेरै दिन भएको थियो नि त फुलहरू नदेखाएको है, बारीको आफ्नो घरको बारीको नदेखाएको चाहिँ धेरै दिन भएको थियो। अहिले चाहिँ कति 7:30 भइरहेको छ बिहानको, पानी परिरहेको छ यस्तो। Good morning, good morning गेचु। अब चाहिँ चिया पिउनु पर्यो। मैले चिया त पकाइराखेको छु बिहानै, बिहानै खाएर पनि यो चाहिँ सेकेन्ड टर्न हो। चिया पिदिउँ त है साथी हो। आज त डरलाग्दो भइरहेको छ दिनै, अलिक खालको। अनि चिया खाएर चाहिँ रोटी सोटी बिहानको खाजा स्टार्ट गर्नु पर्यो। रोटी बनाउनु पर्छ। यो चाहिँ सोडा, नुन। म चाहिँ मजाले हात धोएर पनि बसेकै साथी हो, मेरो हात मैला छ होइन, मैले अघि नै उठ्ने बित्तिकै मजाले साबुनले हातहरू धोएर बसेको। आँटा पनि भइसकेको छ साथी हो, हेर्नु सक्नुहुन्छ, मजाले गुनिसकेको छु, नरम भइसकेको छ। अब यसलाई चाहिँ डल्ला बनाएर फटाफटी रोटी बनाइहाल्छु। यहाँनिर रोटी बेलेर रेडी भइसकेको छ अनि तावा पनि गरम गरिसकेको छु। यहाँनिर पनि मैले रेडी गरिसकेको छु रोटी हाल्नुको लागि। हेर्नु न साथी, यहाँनिर मुसाले टोकिदिएको, यहाँभित्र रोटी थियो नि त कि, भरे त हिजो अस्तिको दिन होला हौ, मुसाले डल्लै टोकिदिएछ, भित्रको त्यो रोटी खानुको लागि होला हो। अन्त यस्तो डरलाग्दो पक्का खालके, यो त टोक्ने खालके मुसा चाहिँ कस्तो होला अब, यत्रो यत्रो छ मुसा, जङ्गली मुसा, जङ्गलबाट आएको। अब चाहिँ रोटी फटाफटी बनाउँछु। यहाँबाट चाहिँ यसै तावामा राखेर फुल्लाइदिउँ। के हुन्छ हौ, डरै लाग्दो। पानी झरीमा भाँडा धुँदैछु ए साथी हो मैले त। अब एउटा लोकल अर्ग्यानिक केरा खाइदिउँ त एउटा खालि। हेर्नु न साथी, मुसाले टोकिदिएर बर्बाद पारिसक्यो हौ। ए मुसाले खाइदिएर केरा भएर पनि के गर्नु र, बाङ बाङ पारिदिइहाल्छ मुसाले। यही खानु पर्यो। तपाईँ खाने हौ? खानु न एउटा। हाँ, एउटा केरा खाइदिउँ। नास्ता पनि गरेको छैन नि गर्नु त हामीले।
दबाईहरू केही नहाली, यस्तोमा चुनाहरू के के हाल्छ नि त्यस्तोहरू पनि केही नहाली पाकेको केरा हो यो घरको, दामी छ। आमालाई खाजा पस्किदिनु पर्यो, नास्ता सुक्खा रोटी बनाइदिएको नि, नरम हुन्छ नि त सुक्खा रोटी चाहिँ राम्रो हुन्छ। तातो तातो सुक्खा रोटी आमाले चाहिँ जामसँग खानुहुन्छ अरे नि त कि। मैले यहाँ अस्ति जाम बनाइदिएको थिएँ कि साथी हो, कस्तो दामी भएको छ नि हौ, मुखमा थुकायो। अमिलापको जाम हो तर गुलियो गुलियो टाइपले सुपर भएको छ नि। आमाले चाहिँ यति खालि खानुहुन्छ अरे।
Thank you.
अलिकति खाइदिउँ न है साथी हो। अब चाहिँ पानी पनि रह्यो साथी हो, अलिकति हल्का एकदमै पत्ला छ, कम्ती आउँदैछ। अब चाहिँ म उयो के अरे बारीमा सब्जीहरू खोज्नु जानु आँटेको नि। सब्जीहरू यसो तपाईँहरूलाई पनि देखाउँ मेरो बारीमा के के फलेको छ भनेर। मकै हेर्नु न, हिजो मात्रै यहाँ पछाडि चाहिँ मैले गोडेको यो मकैहरूले चाहिँ फलेको छ नि। अस्ति त यहाँनिर त फेरि बँदेल आएर नि हौ साथी हो। पहिला त के टिपुङ के टिपुङ, काँक्रा है, काँक्रा ल, यहाँनिर एउटा काँक्रा छ कि ठुलो भइरहेको छ। यहाँनिर साथी हो कत्रो भइरहेको छ। हिजो एउटा टिपेँ, एउटा टिपेर आधी हामीले काकीहरूलाई दियो उतापट्टि होइन। त्यहाँदेखिको आज चाहिँ आमाहरूलाई पठाइदिउँ भनेको टिपेर। चिलाहरू देखाइदिउँ साथी हो। त्यो मात्रै हो नि, अब दुईवटा खालि फलेको थियो, त्यहाँबाट एउटा हिजो टिपिहालेँ, आज एउटा। अब चाहिँ मसिनो छ होला हौ चिचिलाहरू, छैन हेर्नु न सबै फेरि बिक्रिहाल्दो रहेछ, कुनै पत्ता नै केले खाइदिएको। यस्तो चिचिला चाहिँ पुरा छ, थुप्रो लागेको छ तर ठुल्ठुलो चाहिँ छैन एउटा पनि। यहाँ पनि राखेको रहेछ चिचिलाहरू चाहिँ। ग्रेसी किन आएको यहाँ? घर जा ग्रेसी, घर जा। छैन रहेछ। अब यहाँनिर मेरो हस्बेन्ड त बसेछ पो। यस्तो सिमीहरू टिपिदिनु पऱ्यो आज, चिकनसँग मिसाइदिनु पऱ्यो। सिमी पनि भइरहेको छ नि अलिअलि भए पनि। हेर्नु न साथी, त्यहाँनिर रोपेको त सक्यो, सकिएर पनि यो चाहिँ नयाँ कलिलो कलिलै छ कि साथी हो, तर पनि टिपिदिनु पऱ्यो। साह्रै सानो सानो रहेछ त हौ यो त होइन। मुन्टा पनि टिपिदिनु होइन, भाइहरूलाई लगिदिन्छ है। म चाहिँ आज यसको उयसमा चिकनमा मिसाएर मिठो लाग्छ नि त यो सिमी। अलिअलि ठुल्ठुलो चाहिँ टिपिदिन्छु, हुन्छ हौ। अलिअलि टिपेर देखेको छुइनँ यता साइडको चाहिँ यसरी रोप्नु पर्ने रहेछ हौ। अब फेरि उयो रोप्ने सिजन आउँदैछ घिउ सिमी, त्यहाँबाट चाहिँ फेरि घिउ सिमी रोप्नु पर्नुपर्छ यहाँनिर साथी हो। घिउ सिमी हालिदिनुपर्छ। किराहरू परिसकेछ नि त कतिवटा त, छि हेरी किरा परेछ हेर्नु न। मकै हेर्नु न गाइस, वा दामी भइसकेको छ नि, तर छिपेको चाहिँ छैन। यो चाहिँ निकै भइसकेको छ, यति त छ, बेसी रोपेको छैन। यहाँनिर चाहिँ मैले अस्ति हिजो गोडेर यो मेरो यसको पौधाहरू के अरे बैगुनहरूको। ग्रेसी हेर्नु न साथी, सँगसँगै आउँछ नि हौ। यहाँनिर उयो चाहिँ के पऱ्यो यो धनियाँ चाहिँ सकियो, फुल खेल्दैछ अझै। जाउँ आउनु उयो उयस के अरे मुन्टा टिप्छ होइन, आउनु न फर्सीको मुन्टा टिप्नु। फर्सीको मुन्टा चाहिँ मेरो हस्बेन्डले चाहिँ यसको साथीहरूलाई लगिदिने अरे बजारमा माथि के अन्त, त्यही भएर म चाहिँ फर्सीको मुन्टा ट्याक्कै मन पर्दैन। फर्सीको मुन्टा चाहिँ इस्कुसको चाहिँ मनपर्छ अलिअलि भए पनि होइन, फर्सीको चाहिँ ट्याक्कै मन पर्दैन। फर्सीको मुन्टा त दामी दामी भएको छ नि माथि माथि, हेर्नु न साथी पुरा भएको छ। ल्याउनु न कैँची। यहाँनिर पनि छ मकै, कम्ती छ। सयपत्री हेर्नु न मैले लगाएको कति भइसकेको छ। यो चाहिँ सुकेछ मकै। टिपिदियो है साथी हो। घरिघरि थम्नेल पनि खिच्दै गर्नु, मेरो लागि थम्नेल चाहिन्छ नि त। थम्नेल खिच्यो, खिच्नु न। बर्खाको सब्जी नै यही हो साथी हो, मुन्टा सुन्टा होइन, फलफुल सिमीहरू। ठस ठस परेको मुन्टा छ, पुरा छ मुन्टा चाहिँ, फर्सीको मुन्टा चाहिँ। मलाई चाहिँ I don't like. लामो खालको खिचिरहनु हुँदैन। तपाईँहरूलाई डल्ले खोर्सानी देखाउनु लान्छु ल साथी हो, कतिको भएछ डल्लेको खोर्सानी। डल्ले खोर्सानी अस्ति त टिपेको मैले नानीहरूलाई सिलगढी लानुको लागि अलिकति टिपेको थिएँ। पानी पर्दैछ तर पनि कोही बात छैन, के पनि हुँदैन होला है साथी हो, टिपिदिनु पऱ्यो। एक दुईवटा टोक्ने डल्ले भाँचीमा टोक्नु कम त मिठो हुँदैन नि त। अहिलेको कलिलो कलिलो रहेछ हौ। फर्सीको मुन्टा पनि टिप्दैछ मेरो हस्बेन्डले। यति खालि टिप्नु पऱ्यो। यहाँनिर पुरा सेप लाग्यो नि त, उयो छ नि त झोडी न झोडी, त्यही भएर सेप लागेछ। हाँगा लाग्यो गर्नु न, नतान्नु न त्यसरी। सब्जी लोकल अर्ग्यानिक सब्जिया। यो चाहिँ काँक्रा, बाफ्रे यति हो मकै चाहिँ भोलि पर्सितिर चढाइदिनु पऱ्यो। यहाँ नभए चाहिँ बँदेलले सुवा पारिदिन्छ फेरि। उयसमा हाल्दा पनि हुन्छ। अँ यो चाहिँ उयो भुइँमा रोपेको नि त, अन्त त्यही भएर भुइँमै गएको छ नि त। यो चाहिँ अलिक उयो छ, के अरे यसरी यसरी झम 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 गर्नु त मजाको हुन्छ। सिमी चाहिँ ल्याउनु भयो त्यो त, अलि अलिअलि पखाल्यो भने भइहाल्छ सिमी त। सिमी चाहिँ बेसी छैन। यो चाहिँ मेरो हस्बेन्डको खाजा। ए चम्ची त हालिदिनु रहेछु। लिनु। यो चाहिँ मेरो खाजा साथी हो। कैँची पनि यहीँ राखेको छु नि। खाजा खाइदिउँ त। यो चाहिँ चना र आलुको सब्जी, यो चाहिँ चटनी, यो चाहिँ चिया हो, यो चाहिँ रोटी। खाएँ त साथी हो बिहानको खाजा। दामी दामी। वाउ। मैले चाहिँ खाना नास्ता खाएर पनि सफा चट पारिदिइसकेँ साथी हो, एकदम क्लिन गरिदिइसकेँ, पुरा मिठो भयो।
टेस्टी पनि, पिरो पनि ज्यादै। मेरो हस्बेन्डले त पिरो ज्यादा भएर हेर्नु न अलिकति चटनी पनि छोडेछ। अब चाहिँ यो काँक्रा आधी जान्छ, आधी जान्छ माथि घर आमा भएकोमा, आधी चाहिँ मेरो हस्बेन्डले उसको साथीलाई लगिदिने अरे माथि भाइहरूलाई। यो चाहिँ सानो चाहिँ त्यसै पनि हिजोको छ हाम्रो घरमा चाहिँ खाने, हिजो काटेको थिएँ नि त, यत्रै थियो, योभन्दा अलिकति ठुलो थियो होला सायद। हिजो चाहिँ मैले काकीहरूलाई पठाइदिएँ, दुईजना काकीहरूलाई। दामी हुन्छ घरमा रोपेको चिजहरू त कति मिठो हुन्छ नि साथी हो। लिनु सानो खानु, मैले ए खानु न सानो, मिठो छ है गुलियो। आमाले त सक्दैन यो त, कडा छ नि त, दाँत छैन नि त आमाको। अलिकति पानी रहेछ। अब चाहिँ खाजाहरू पनि खाएर है सबै कामहरू सकिए, एकछिन रेस्ट पनि गरेँ, आराम पनि होइन। अनि अब चाहिँ चिकन अब 12 बजीको फेरि स्टार्ट सोच्नु पऱ्यो नि होइन साथी हो। अन्त यो चिकनसँग चाहिँ यो मिक्स गरेर चाहिँ आज बनाइदिने। डल्ले खोर्सानी हेर्नु न, कडक्क पारेर हाल्यो भने टोक्नुपर्छ, अम्बो मजा आउँछ खानु। यो चाहिँ अहिले चिकन डायमन्ड पनि रहेछ। 12 बजी चाहिँ योसँग मिक्स गरेर मजाले बनाइदिन्छु। अनि यो बनाएको खाएको चाहिँ म देखाउनु सक्दिनँ साथी हो, किनभने चाहिँ मेरो भिडियो आज मैले बिहानको खालि बनाएको नि त होइन, अनि अलिक लामो हुने भयो, त्यही भएर चाहिँ आजको लागि चाहिँ मेरो भिडियो यतिसम्मै अन्त गर्दैछु होइन साथी हो। अनि मेरो भिडियो कस्तो लाग्यो त? अलिकति छोटो भिडियो मेरो होइन, अलिकति छोटो बनाएको थिएँ भिडियो। अनि कस्तो लाग्यो त तपाईँहरूलाई? I hope मन पऱ्यो होला होइन। यदि मन परेमा चाहिँ एउटा लाइक पक्कै छोडिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जाइदिनुहोस् होला है त साथी हो। भन्दै भेट्नेछु तपाईँहरूलाई फेरि अर्को एउटा नयाँ भ्लग लिएर। बाई बाई साथी हो तपाईँ सबैको लागि। आजको वेदर चाहिँ यस्तो छ, आज चाहिँ अब चाहिँ घाम लाग्ला जस्तो भइरहेको छ, हेर्नु न।